प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मतगणना प्रत्यक्ष र समानुपातिक सकिएसँगै निर्वाचन आयोगले समानुपातिक तर्फका उम्मेद्वार सिफारिस गर्न आजै पत्राचार गर्ने भएको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले मतगणना सकिएसँगै आयोगले दलहरूलाई आजै समानुपातिक उम्मेद्वार सिफारिस गर्न पत्राचार गरिने जानकारी दिए। मतगणना सम्पन्न भइसकेको छ। मतगणना सम्पन्न भइसकेपछि निर्वाचन आयोगले अहिले सम्बन्धित निर्वाचन क्षेत्रबाट मतगणनाको प्रतिवेदन संकलन गर्ने काम गरिरहेको छ। प्रवक्ता भट्टराईले भने, सम्बन्धित दलहरूले समानुपातिक तर्फ प्राप्त गरेको सिट संख्या यकिन गर्दै उम्मेद्वार सिफारिस गर्न दलहरूलाई आजै पत्राचार गरिनेछ। दलहरूबाट उम्मेद्वार सिफारिस भएर आयोगमा आएपछि सम्बन्धित क्लस्टर अनुसार कानून बमोजिम समावेशी भए नभएको रुजु गरेर समानुपातिक तर्फबाट निर्वाचित हुने सांसदहरूको अन्तिम सूची तय गरिने आयोगले जनाएको छ। प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक तर्फको मतगणना पनि सकिएको छ। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 क्षेत्रकै नतिजा मंगलबार नै सार्वजनिक भएको थियो। समानुपातिक तर्फका 110 सीटका लागि पनि मतगणना सकिएको निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले बताए। निर्वाचन आयोगका अनुसार समानुपातिक तर्फको 1,12,80,898 मत खसेको छ। त्यसमध्ये 1,08,30,815 मत सदर भएको सूचना अधिकारी घिमिरेले बताए। समानुपातिक तर्फ 4,50,083 मत बदर भएका छन्। करिब 4% मत बदर भएको देखिएको छ। सदर भएका मतमध्ये सबैभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 51,81,330 मत पाएको छ। यो 47.8% हो। त्यस्तै नेपाली कांग्रेसले 17,58,903 मत पाएको छ। कांग्रेसले सदर मतको 16.2% पाएको हो। नेकपा एमाले 14,55,669 मत पाएको छ। यो 13.4% हो। नेपाली कम्युनिस्ट पार्टी नेकपाले 8,11,393 अर्थात् 7.5% मत पाएको छ। पाँचौं नम्बरमा रहेको श्रम संस्कृति पार्टीले 3,85,852 अर्थात् 3.6% र छैठौं नम्बरमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 3,30,649 अर्थात् 3.1% मत पाएको छ। अन्य दलले थ्रेसहोल्ड अर्थात् 3% मत पाउन सकेनन्। समानुपातिकमा सीट पाउनका लागि सदर मतको 3% मत आउनुपर्छ। समानुपातिकको मतगणना सकिएसँगै निर्वाचन आयोगले सीट बाँडफाँडमा लागेको हो। अब आयोगले दलहरूले पाउने सीटका आधारमा सांसदको नाम सिफारिस गर्न पत्राचार गर्नेछ। त्यसपछि आयोगले समानुपातिक सूचीबाट दलहरूका सांसद निर्वाचित भएको घोषणा गर्नेछ। यसैबीच पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेन सहित पार्टीलाई हालैको आम निर्वाचनमा प्राप्त उल्लेखनीय सफलताका लागि बधाई ज्ञापन गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताद्वयलाई दिएको बधाई सन्देशमा प्रधानमन्त्री शरीफले जनादेश नेपाली जनताले नयाँ तथा गतिशील नेतृत्वप्रति देखाएको विश्वासको प्रतिबिम्ब भएको उल्लेख गरेका छन्। सन्देशमा उनले पाकिस्तान र नेपाल बीचको ऐतिहासिक मित्रता र सहकार्यलाई अझ सुदृढ बनाउन नवनिर्वाचित नेपाल सरकारसँग नजिकबाट सहकार्य गर्न पाकिस्तान इच्छुक रहेको उल्लेख गरेको पाकिस्तानी राजदूतावासले जनाएको छ। यसअघि व्यक्तिगत रूपमा भारतीय प्रधानमन्त्री तथा भुटानी प्रधानमन्त्रीले पनि रवि र बालेनलाई बधाई दिएका थिए। सरकार बन्ने प्रक्रिया भने समानुपातिक सीट बाँडफाँड भएपछि मात्रै सुरु हुन्छ। आयोगले आज सम्बन्धित दलहरूलाई बन्द सूचीमा रहेका उम्मेद्वारहरू मध्येबाट कसलाई सांसद बनाउने हो भन्ने दलसँग नामावली आह्वान गर्नेछ। यसरी नामावली आह्वान गर्दा समावेशी प्रणाली अपनाइन्छ, अर्थात् संवैधानिक व्यवस्था अनुसार समावेशिताको फर्मुला अनुरूप दलहरूले सांसद बन्न बन्द सूची मध्येबाट उम्मेद्वारको नामावली पठाएपछि आयोगले रुजु गर्नेछ। दलले पठाएको नाम ठिक छन् या छैनन् भन्ने कुरा यकिन गरेपछि प्रत्यक्ष तर्फबाट 165 र समानुपातिकका छानिएका 110 जनाको नामावली आयोगले राष्ट्रपति कार्यालयमा बुझाइन्छ। यसरी राष्ट्रपति समक्ष सांसदहरूको नामावली पुगेपछि संवैधानिक व्यवस्था अनुसार सरकार बनाउने प्रक्रिया अघि बढ्छ। यसो गर्दा अब करिब एक साता समय लाग्ने बताइएको छ। बालेन र रविले भने सरकार गठनका लागि आन्तरिक छलफल र तयारी सुरु गरेको रासोपाका नेताहरूले बताएका छन्।